नेपाल नाई संघ बुटवल नगर समिति रुपन्देहीले रक्तदान गरेको छ। संघको वार्षिक कार्यक्रम अनुसार सोमबार रक्त सञ्चार सेवा केन्द्र बुटवलमा रक्तदान गरिएको हो। कार्यक्रममा 35 जनाले रक्तदान गरेका थिए। कार्यक्रममा बोल्दै नेपाल ट्रेड युनियन काङ्ग्रेस रुपन्देहीका निवर्तमान अध्यक्ष काजीमान श्रेष्ठले नियमित रूपमा गरिने रक्तदानले रगतको अभाव पूर्ति गर्ने विश्वास व्यक्त गर्नुभयो।
हामीले कसैको रगत लिएर जीवन जिउन सफल हुन्छौँ भने हामीबाट पनि अरूको जीवन जियाउनका लागि, बचाउनका लागि योगदान पुर्याउन आवश्यक छ। यो लिने र दिने क्रमसँगै जीवनलाई जीवन्त बनाउने एउटा प्रक्रियाको एउटा अत्यन्तै धार्मिक, अत्यन्तै संवेदनशील र अत्यन्तै पुण्य काम हो। मैले पनि धेरै पटक रक्तदान गरेँ, पछि औषधि उपचारका कारणले गर्दा मैले गर्न सकिनँ। यो जति दियो त्यति आफू पनि स्वस्थ भइने हो। जति पटक दिइन्छ त्यति पटक नै आफूलाई चाहिँ एउटा आत्मविभोरता पनि आउने, आफूलाई आत्मसन्तुष्टि पनि हुने र आफूलाई चाहिएको बेलामा अरूबाट पनि सहयोग प्राप्त हुने खालको वातावरण हो। त्यसले गर्दा यो नियमित गतिविधि अन्तर्गत रहेर नेपाल नाई संघ बुटवल नगर समितिले जुन कार्यक्रम आयोजना गर्यो।
त्यस्तै नाई संघका प्रदेश अध्यक्ष सफातुल्ला रजाले नाई व्यवसायीहरू पैसा मात्र कमाउन ध्यान दिने गरेकाले अबका दिनमा यसलाई परिवर्तन गरी समाजमा पनि योगदान गर्नुपर्ने बताउनुभयो।
तपाईँ कामको साथ साथमा, काम गर्ने साथसाथमा तपाईँ श्रमिक पनि हुन्छ, आफै स्वरोजगार पनि हुन्छ। तपाईँहरू आफ्नै कामको साथसाथमा कमसेकम आफ्नो समाजले, आफ्नो घर परिवारलाई, आफ्नो आफन्ती इष्टमित्रलाई पनि हेर्नुपर्छ। भोलि कुनै आवश्यकता तपाईँले बुटवल जस्तो ठाउँमा तपाईँ बस्नुहुन्छ, तपाईँको आफन्ती गाउँबाट आउनुहुन्छ रगत माग्नलाई, तपाईँ कहाँ जानुहुन्छ? त्यही त भन्नुहुन्छ आफ्नो नाई सङ्घको साथीहरू हुन्छ, नाई सङ्घमा म जान्छु, लिएर आउँछु, दिलाइदिन्छु। तर कसरी जानुहुन्छ तपाईँ? आज हाम्रो यहाँ रगतदान नगरे भने तपाईँ भोलि कसरी माग्ने आउनुहुन्छ यहाँ चाहिँ?
नेपाल नाई संघ बुटवल नगर समितिका अध्यक्ष विनोद ठाकुरको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल ट्रेड युनियन काङ्ग्रेस रुपन्देहीका उपाध्यक्ष तथा संघका जिल्ला उपाध्यक्ष श्याम ठाकुर लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। कार्यक्रम उपाध्यक्ष विनोद ठाकुरको संयोजनमा भएको थियो। राज्य खबरका लागि विमल पुरीको रिपोर्ट।